निर्माता लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान परिवार।
सबै नेपाली भाषा सिकाइमा संलग्न हुने हाम्रा सिकारुमा महानुभावहरूमा हार्दिक स्वागत छ र हार्दिक नमस्कार छ। यो भिडियो निर्माण गर्नमा सहयोग पुर्याउनु हुने लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानप्रति पनि हामी आभारी छौँ र यसमा मलाई साथ दिन पाल्नु भएको छ गजल आचार्य। म यहाँहरूकै चिरपरिचित नन्दलाल आचार्य हुँ। धन्यवाद। अब अर्को आज हामीले पढ्न गइरहेको पदसंगति बारे सामान्य जानकारी हो। पदसंगतिमा लिङ्ग, वचन, पुरुष, आदर पर्दछन्। यसमा निर्माण तथा व्यवस्थापन सहयोगमा लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान छ, जसको हामी तस्बिरमा देखिरहेका छौँ। अब हाम्रो अर्को छ। पदसंगति बारे सामान्य जानकारी अन्तर्गत हामीले यहाँ पढ्न पाएका छौँ। कर्ताको लिङ्ग, वचन, पुरुष अनुसार क्रियालाई पनि कर्ताकै लिङ्ग, वचन, पुरुष र आदर अनुसार राख्नुलाई नै पदसंगति भनिन्छ। वाक्यमा सम्बन्धित पदहरू बीचको मेल अथवा एकरूपता नै पदसंगति हो। वाक्यमा निश्चित क्षेत्र, वचन, लिङ्ग, पुरुष र आदरको एकरूपतामा आवश्यक हुन्छ। यस्तो एकरूपता अर्थात् सङ्गति नमिलेको वाक्य अशुद्ध मानिन्छ। जस्तै उसले परीक्षा दिए, यहाँ सङ्गति नमिलेको अवस्था छ। उसले परीक्षा दियो, सङ्गति मिलेको अवस्था छ। वाक्य परिवर्तन गर्ने तरिका सबैभन्दा पहिले हामीले एक नम्बरमा हेर्छौँ। वाक्य परिवर्तन गर्दा जुन कर्ता लिङ्ग, वचन र पुरुष आधारमा राखिन्छ, क्रियालाई पनि त्यही कर्ता अनुसारको राख्नु पर्दछ। दोस्रो नम्बरमा वाक्य परिवर्तन गर्दा वाक्य परिवर्तन गर्न दिएको वाक्य कुन लिङ्ग, वचन, पुरुष आधारको हो त्यो चिन्नुपर्छ अनि मात्र परिवर्तन गर्नुपर्छ। यसरी यो पनि हामीले अध्ययन गरिसक्यौँ। अब उसले परीक्षा दिए, यहाँ सङ्गति मिलेको छैन। उसले परीक्षा दियो, सङ्गति मिलेको छैन। र यसरी हामी पदसंगतिका क्षेत्रमा कर्ता र क्रियाको पदसंगति, कर्म र क्रियाको पदसंगति, विशेषण र विशेष्यको पदसंगति, भेदक र भेद्यको पदसंगति, नाम र सर्वनामको पदसंगति बारे अध्ययन गर्नुपर्ने हुन्छ।
अब यसमा म लिङ्गको पदसंगति बारे अलिकति चर्चा गर्न चाहन्छु। लिङ्गको लागि स्त्रीलिङ्ग, पुलिङ्ग अर्थात् भाले वा पोथी जाति छुट्याउनका लागि प्रयोग गरिने व्याकरणात्मक चिन्हलाई लिङ्ग भनिन्छ। लिङ्ग मूलत पुलिङ्ग र स्त्रीलिङ्ग गरी दुई भागमा विभाजन गरेको पाइन्छ। भाले जाति बोध गराउनेलाई पुलिङ्ग र स्त्री जाति बोध गर्ने या पोथी जाति बोध गराउनेलाई स्त्रीलिङ्ग भनेको छ। पुलिङ्ग काका, स्त्रीलिङ्ग काकी, छोरो छोरा, छोरो छोरी, भाइ गाई गोरु, थारू थरुनी, लेख्यो लेखी पुलिङ्गलाई स्त्रीलिङ्गमा लैजाने तरिका। पुलिङ्गलाई स्त्रीलिङ्गमा लैजाने तरिका पुलिङ्ग शब्दको पछाडि नि लगाएर नाति नातिनी, पुलिङ्ग शब्दमा इनी इनी लगाएर थापाको थपिनी, पुलिङ्ग शब्दमा यी प्रत्यय जोडेर केटोको केटी, पुलिङ्ग शब्दको आधारमा इका प्रत्यय लगाएर पनि बनाइन्छ लेखक लेखिका। यसरी पदसंगति हुन्छ। अर्को हामी हेर्छौँ केटो केटी। पुलिङ्ग शब्दको आधारमा यी पदमा इका प्रत्यय लगाएर जस्तै लेखक लेखिका, विभिन्न प्रत्यय जोडेर छात्र छात्रा आ जोडेर एक रूपलाई अर्को रूपमा परिवर्तन गरेर भालेको पोथी, लिङ्ग परिवर्तन गर्दा पछाडिको शब्द जस्ताको तस्तै राखी अगाडिको शब्द परिवर्तन गरिन्छ। जस्तो भाले खराएको पोथी खरायो, यसरी परिवर्तन हुन्छ। अर्को नाम, सर्वनाम, विशेषण क्रियाको एक वा एकभन्दा बढी सङ्ख्याको बोध गराउने शब्दलाई वचन भनिन्छ। वचनको सङ्गति बारे सामान्य जानकारीमा यसरी भनेको छ। एक वचन भनेको एक मात्र वस्तु वा व्यक्तिको बोध गराउनेलाई एक वचन भनिन्छ। जस्तो किताब खान्छ, म, तिमी, रातो, केटो आदि, यो एक वचन भयो। बहुवचनमा दुई या दुईभन्दा बढी वस्तु वा व्यक्तिको बोध गराउँछ। यसलाई जस्तो हामी राता, उनीहरू खान्छौँ, हिँड्छन्, पाठक वर्ग, यी सबै बहुवचन भए। र यसरी हामी बुझिरहेका छौँ वचनको एक वचन र बहुवचन। र हामी अर्को एक वचनलाई बहुवचनमा लगाउन तरिकामा हरू जोडेर कुर्सी कुर्सीहरू, उ ओ वर्णमा आ मा बदलेर चरोको चरा, त्यस्तै वृन्द वर्ग गण जोडेर बहुवचन बनाइन्छ। छात्रको छात्रगण, छात्रवर्ग, त्यस्तै विभिन्न प्रत्यय जोडेर पनि बहुवचन जनाइन्छ। जस्तो लेखेछ एक वचन भयो, लेखेछन् बहुवचन। र अर्को रूप फेरेर र हरू थपेर तो तिनीहरू, यसरी पनि बनाउन सकिन्छ। अर्को छ पुरुषको पदसंगति। पुरुषको पदसंगतिमा हामी हेर्दैछौँ यहाँ व्यक्ति बुझाउने व्याकरणिक कोटि पुरुष हो। कुराकानीका सन्दर्भमा आउने वक्ता, श्रोता र विषयलाई पुरुष भनिन्छ। नेपालीमा पुरुष तीन प्रकारको हुन्छ। प्रथम पुरुष बोल्ने व्यक्तिलाई जनाउने प्रथम पुरुष, म, हामी, आफू, स्वयं प्रथम पुरुष हुन्। द्वितीय पुरुषमा कुराकानीका क्रममा आउने श्रोतालाई बुझाउने द्वितीय पुरुष हुन्छ। त, तिमी, तपाईँ, हजुर द्वितीय पुरुष हुन्। तृतीय पुरुषमा वक्ता र श्रोताका बीचमा विषयका रूपमा आउने शब्दहरू तृतीय पुरुष हुन्छन्। ऊ, उनी, उहाँ, त्यो, यो, यी सबै तृतीय पुरुष हुन्। र हामी अब पदसंगतिमा आदरको पदसंगति बारे चर्चा गर्न गइरहेका छौँ। आदरको पदसंगति बोलीचालीका क्रममा एक अर्काप्रति प्रकट गरिने मानको तह नै आदर हो। समाजको मर्यादा क्रम अनुसार त ऊ, तिमी, उनी, तपाईँ, उहाँ जस्ता सर्वनाम र तिनको आधारमा क्रियापद प्रयोग गर्नु आदर हो। नेपालीमा आदर चार किसिमका छन्, सर्वनाम र नामको है। अनादर, अनादरको सबैभन्दा सानो तह हो, तल्लो तह, त्यसलाई निम्न आदर वा शून्य आदर पनि भनिन्छ। यसमा त, ऊ, तो, छोरो, केटो यस्ता आउँछन्। मध्यम आदर भनेको माथिल्लो तह हो, अनादरभन्दा माथिल्लो तह। यसलाई चाहिँ सामान्य आदर पनि भनेको पाइन्छ। तिमी, उनी, यिनी, ती, यी यस्ता शब्दहरू चाहिँ सबै सामान्य आदर अन्तर्गत आउने गर्दछन्। र अब यहाँ सिकाइको क्रममा हामी मध्यम आदरमा छौँ। मध्यम आदरमा अनादरभन्दा आदरको माथिल्लो तह मध्यम आदर हो। यसलाई सामान्य आदर पनि भनेको पाइन्छ, जस्तै तिमी, उनी, यिनी, यी, ती आदि। उच्च आदर, उच्च आदर भनेको मध्यमभन्दा माथिल्लो तहको आदर उच्च आदरको तह हो। तपाईँ र सर्वनामले उच्च आदर जनाउँछ। तपाईँ र उहाँ उच्च आदर हो। अर्को अति उच्च आदर भन्ने पनि छ एउटा, सबैभन्दा माथिल्लो तहको अति उच्च आदर हो। हजुर शब्दले अति उच्च आदरलाई जनाउँछ। नेपालीमा नाम, सर्वनाम, विशेषण र क्रियाले मात्र आदरलाई जनाउँछन्। नाम तथा विशेषणले आदर र अनादरको मात्र भेद जनाउँछन्। सर्वनाम तथा क्रियामा आदरका सबै तह पाइन्छन् भनेर यो सामान्य जानकारी यहीँ टुङ्ग्याएको छ। यो सामान्य जानकारी पद सङ्गति यहीँ समाप्त भएको छ। सिकाइ सहजकर्ता, शिक्षा तथा साहित्य साधक बालकृष्ण काफ्लेका साथमा नन्दलाल आचार्य, धन्यवाद। अब हामी अन्य सामान्य जानकारी लिन गइरहेका छौँ। लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले भनेको छ, पदसंगति बारेको सामान्य जानकारी प्राप्त गरेर केही कुरा सिक्नु र अवस्था छ। यो सामग्री निर्माणमा सहयोग पुर्याउनु भएकोमा नन्दलाल आचार्यलाई विशेष धन्यवाद। हाम्रो उत्साहको लागि मनोभाव प्रकट गर्नुहुने सबैमा अनुरोध छ भनेर लेखेको छ। यहाँसम्मको सहकार्यका लागि हार्दिक स्वागत र धन्यवाद छ भनेर लौकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले भनेको छ। sstab20780703@gmail.com आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नलाई प्रतिष्ठानले सादर आमन्त्रण गरेको छ। अब म यहाँ नेपाली विषयमा कृषि, सिभिल र जियोमेट्रिक प्रथममा पढ्नुपर्ने र पढाइसकेका पाठहरूका कुराहरू मोटामोटी रूपमा यहाँ लेखिएको छ। यो अहिले हामीले पदसंगति 8 कक्षादेखि 12 ब्याचलरसम्मकै यो कुराहरू हुन्, तर अलिक सामान्य छ। यहाँ अहिले हामी यहाँ कृषि, सिभिल र जियोमेट्रिकका कुरा गर्दैछौँ। भाषिक भेदको परिचय, ध्वनि र वर्णको परिचय, वर्ण विन्यास, शब्द भण्डार, शब्दहरू पाइन्, वाक्य विश्लेषण र संश्लेषण वा पदसंगति, त्यही पदसंगति अहिले पढियो। बोध ज्ञान र अभ्यास, बुझ्न टिपोट र सारांश लेखन, संवाद अनुच्छेद लेखन, निमन्त्रणा पत्र, सूचना सम्पादकलाई चिठी, विज्ञापन, बधाई ज्ञापन, निबन्ध, प्रतिवेदन लेखन, कृति पाठ समीक्षा, कृति समीक्षा, प्राविधिक पारिभाषिक शब्दहरूको शब्द स्रोत, दैनिक कार्यमा प्रयोग हुने भाषाको ज्ञान र प्रयोग भनेर यो जानकारी यहाँ दिएको छ। यो जानकारी नन्दलाल आचार्यले दिएको देखाइएको छ र यहाँ भाइ बहिनीहरूलाई सूचित गरिन्छ भन्ने बोध गराएको अवस्था छ।
अब यहाँ अर्को एउटा सानो यहाँ छ लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका साप्ताहिक वाचक परिवार भनेर आइतबार पुनम पोखरेल, सोमबार नम्रता घिमिरे, मङ्गलबार तयनाथ सुवेदी, बुधबार श्यामप्रीत मण्डल, बिहिबार बालकृष्ण काफ्ले, शनिबार कृष्ण तिमसिना भनेर जनाइएको छ। र त्यसै गरेर शुक्रबार चाहिँ श्यामसुन्दर यादव पथिक, विद्यानन्द बेदर्दी, देवेन्द्र मिश्र, पुण्य पोखरेल, मनोहर पोखरेल, पुण्य कार्की, माधव पोखरेल, ज्याङ्रे लगायतका महानुभावहरू रहनुभएको छ। अब यहाँ छ लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको पाक्षिक वाचक भनेर यहाँ लेखिएको छ। देवेन्द्र मिश्र, पुण्य कार्की, टङ्क आले मगर, ललिता झा, स्वस्तिका सिंहखडा, माधव पोखरेल, देवकरण माझी, रूपेश सदाय, गरिमा आचार्य, श्यामसुन्दर यादव पथिक, विद्यानन्द बेदर्दी यादव, त्यसै गरेर लेखिएको अवस्था छ भने लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा चाहिँ फेसबुक ग्रुप छ, युट्युब च्यानल छ। यो स्थापना 2078 कार्तिक 3 गते भएको। Short story text audio visual foundation SSTAVF साप्ताहिक नियमित वाचक पुनम पोखरेल, अमृता घिमिरे, पण्डित ज्योतिष, तयनाथ सुवेदी, श्यामप्रीत मण्डल, बालकृष्ण काफ्ले, कृष्ण तिमसिना, अनुवादक अमित कुमार चौधरी, लक्ष्मीकान्त चौधरी, रमेश सिमेल सेना, निरज कोइराला, सुशीला श्रेष्ठ भनेर लेखिएको छ। व्यवस्थापक मनोहर पोखरेल, नन्दलाल आचार्य, लक्ष्मी रिजाल। त्यसै गरी हाम्रो अन्त्यतिर हामी आइसकेका छौँ। यहाँ अन्तिममा पनि लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानकै एउटा सामान्य छ भने अन्तिममा हामीले यहाँ श्री जनता प्राविधिक मावि गोलबजार 4 सिराका शिक्षा साधकहरूको, केही शिक्षा साधकहरूको फोटो हामी देख्न सक्छौँ। यति भन्दै यो भिडियो, आजको भिडियोलाई सम्पूर्ण गतिविधि बन्द गर्दछु। आज पदसंगति सकियो, अर्को च्याप्टर लिएर म फेरि उपस्थित हुनेछु। प्रतिष्ठानले साथ दिने नै छ भन्ने आशा र भरोसाको साथ धन्यवाद, नमस्कार।
धन्यवाद।